उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
देशभरका 130वटा ठाउँमा डढेलो, अझै केही दिन पानी नपर्ने भएकोले जोखिम बढ्दो। काठमाडौँ अहिले विश्वको दोस्रो प्रदूषित सहर, नागरिकको स्वास्थ्य जोखिममा।
कोशी प्रदेशमा फेरि सत्ताको किचलो सुरु, सरकारबाट माओवादी केन्द्र बाहिरियो, एमालेको नेतृत्वमा सरकार बनाउने, तत्कालै संसदको विशेष अधिवेशन बोलाउन माग, सरकारले भने आउँदो जेठको 11 गतेको लागि सिफारिस पठायो।
विकास र जलवायु परिवर्तनले लाङटाङका हिम नदीको सतह घट्दै, वातावरण प्रदूषणले वन्यजन्तु र निकुञ्जको पारिस्थितिकीय प्रणालीमा समेत असर बढ्दो।
त्यो फोहोरको कारणले गर्दाखेरि चाहिँ त्यहाँको जनावरहरूलाई चाहिँ अलिकति असर पर्ने हो कि भन्ने चाहिँ देखेको छ।
अमेरिकी सिन्क्रोन इन्क कम्पनीले पनि मानिसको मस्तिष्कमा चिप राख्ने तयारी थाल्यो। प्रारम्भिक परीक्षणमा कुनै गम्भीर प्रतिकूल साइड इफेक्ट नदेखिएको दावी।
र आइपिएल क्रिकेटमा आज चेन्नई र कोलकाता खेल्दै।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपाल दर्पणमा अब खबरको सिलसिला। सुक्खा बढेसँगै डढेलो र प्रदूषण पनि निकै बढेको छ। फागुनको अन्तिम र चैतको पहिलो हप्ता लागेको डढेलो पश्चिमी वायुको प्रभावले पारेको वर्षाले निभाए पनि अहिले फेरि देशका विभिन्न ठाउँमा डढेलो फैलिरहेको छ। अमेरिकाको the National Aeronautics and Space Administration नासाको वेबसाइटको तथ्याङ्क अनुसार आज नेपालका विभिन्न 130वटा ठाउँमा डढेलो लागिरहेको छ। केही दिनदेखि नेपालमा सुक्खा बढिरहेको छ। 3 दिन यता वन डढेलो पनि बढिरहेको छ। हिजो पनि 105 ठाउँमा वनमा डढेलो लागेको थियो। अझै केही दिन पानी पर्ने सम्भावना नरहेकोले डढेलोको जोखिम झनै बढ्ने देखिएको छ। स्थानीय वायुको प्रभावका कारण कतै कतै फाटाफुट्ट पानी परे पनि देशभरिकै डढेलो निभाउने गरी पानी पर्न अझै केही दिन कुर्नुपर्ने मौसमविदले बताएका छन्। मौसमविद वरुण पौडेलले अझै एक हप्तासम्म वर्षाको सम्भावना नभएकोले डढेलो नियन्त्रणमा कठिनाई हुन सक्ने चेतावनी दिनुभएको छ। तत्कालै ठूलो वर्षा नहुने भएकोले सुक्खा बढ्ने र तातो हावा चल्ने सम्भावना छ। यसले डढेलो बढाउन सक्ने मौसमविद पौडेलको भनाइ छ। नयाँ पालुवा पलाउने आशा र कतै कतै बदमास मनसाय भएका व्यक्तिले वनमा आगो लगाउने गरेका छन्। आगलागीका कारण वनस्पति र जीवजन्तुको विनाश हुनुको साथै वायु प्रदूषण पनि बढिरहेको छ। अहिले काठमाडौँ विश्वको दोस्रो प्रदूषित सहर बनेको छ। थाइल्यान्ड पहिलो स्थानमा रहेको छ। प्रदूषण बढ्दा विशेष गरेर श्वास प्रश्वासको समस्या बढ्ने तथा आँखा र छालामा समस्या देखिने गरेको छ। काठमाडौँको आजको वायु गुणस्तर सूचकाङ्क AQI 162 भन्दा माथि रहेको छ। वातावरण अभियन्ता राजन थापाका अनुसार AQI 100 भन्दा माथि भएमा वायु अस्वस्थकर मानिन्छ। छाती रोग विशेषज्ञ डाक्टर निरज बमले प्रदूषणका कारण मानवीय स्वास्थ्यमा अल्पकालीन र दीर्घकालीन स्वास्थ्य समस्याको जोखिम रहेको बताउनुभयो। वायु प्रदूषणका कारण श्वास प्रश्वासमा समस्या आउने, रुगाखोकी लाग्ने, दम बढाउने, फोक्सोको क्यान्सर, उच्च रक्तचाप, पक्षघात, हृदयघात हुने सम्भावना समस्या देखिन सक्छ। उहाँले प्रदूषणको समयमा सकेसम्म घर बाहिर ननिस्कन, निस्कनै परे अनिवार्य मास्कको प्रयोग गर्न र बिहानको समयमा बढी प्रदूषण हुने भएकोले मर्निङ वाकमा ढिलो गरी निस्कन आग्रह गर्नुभयो। अभियन्ता थापाका अनुसार नेपालमा साधारणतया वर्षमा 2500वटाको हाराहारीमा डढेलोका घटना हुने गरेका छन्। 80% वन डढेलोका घटना फागुनको मध्यदेखि जेठको मध्यसम्म हुने गर्छन्। चैत्र वैशाखमा मात्रै 60% डढेलोका घटनाहरू हुने गरेको पाइन्छ। सडक निर्माण, बस्ती विस्तार, अव्यवस्थित सहर, सडक व्यवस्थापनको सट्टा विस्तारमा मात्र जोड दिनु, वातावरण मैत्री गाडीलाई प्राथमिकता नदिनु लगायतका समस्याले पनि वायु प्रदूषण नियन्त्रणमा समस्या थपेको छ।
मेरो पनि भन्नु छ।
वायु प्रदूषणबाट परेको असर र यसबाट बच्न तपाईले गरिरहनु भएको उपायलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौँ। ज्ञानु गौतम र टेकराज श्रेष्ठले लेख्नु भएको छ, नाकभित्र केही अड्किएको जस्तो भइरहेको छ, जति सफा गरे पनि निर्वाध श्वास लिन अप्ठ्यारो भइरहेको छ। आँखा चिलाउने, रुगाखोकी लाग्ने, जिउ दुख्ने लगायतका समस्या भइरहेको छ। वायु प्रदूषणबाट बच्न गरेको प्रयासबारे श्याम रेग्मी भन्नुहुन्छ, आँखा पोल्ने समस्या बढ्दै गएको छ। केटाकेटी, बुढाबुढी र दीर्घरोगीमा यो समस्या धेरै नै छ। सकेसम्म घर बाहिर दिउँसोको समयमा निस्किएको छैन। निस्कनै परे कालो चस्मा र मास्क लगाएर निस्कने गरेको छु। टोल सुधार समितिले घस्यौटा बाल्न निषेध गरेको छ। सुशीला थापाको सुझाव छ, काम नपरी घरबाट बाहिर ननिस्कौँ, निस्कनै परे मास्क अनिवार्य प्रयोग गरौँ, निरोगी स्वास्थ्य नै ठुलो धन हो। हिरामणि चापागाई भन्नुहुन्छ, वायु प्रदूषणले श्वास प्रश्वास प्रक्रिया र छालालाई असर पारिरहेको छ। लगाएका कपडा छिटै फोहोर हुने गरेका छन्। आवश्यक काम बाहेक नहिँड्ने, हिँड्नै परे मास्क लगाउने तथा पातलो रुमालले टाउको छोपेर हिँड्ने गरेको छु। र जेबी गाउँलेको सुझाव छ, वायु प्रदूषणबाट बच्न बाहिर निस्कँदा मास्क चस्मा लगाउने, पानी शुद्धिकरण गरेर खाने र समस्या देखिहाले स्वास्थ्य संस्थामा जाने। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दामोदर नेउपाने। नेपाल दर्पणमा खबरकै सिलसिला। कोशी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरिएको छ। प्रदेश सरकारमा रहेका 3 जना मन्त्रीलाई फिर्ता बोलाएर माओवादी प्रदेश सरकारबाट बाहिरिएको हो। माओवादीका मन्त्रीहरू राजेन्द्र कार्की, गणेश उप्रेती र नारायण बुर्जाले राजीनामा दिएका संसदीय दलका नेता इन्द्र आङ्बोले बताउनुभयो। आङ्बोले माओवादीले काङ्ग्रेसका मुख्यमन्त्री केदार कार्कीलाई दिएको विश्वासको मत पनि फिर्ता लिएको जानकारी दिनुभयो। अब नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री बनाउन बहुमत जुटाउने माओवादीले जनाएको छ। कोशीमा यसअघि काङ्ग्रेसको शेखर कोइराला पक्षका केदार कार्की एमालेको समर्थनमा मुख्यमन्त्री बन्नुभएको थियो। अब भने कार्की अल्पमतमा पर्नुभएको छ। अब उहाँले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। कोशीमा अब सरकार ढलेमा स्वतः मध्यावधि चुनाव हुने काङ्ग्रेसको तर्क रहेको छ। तर एमाले सहितका दलहरूले भने आफूहरूसँग बहुमत रहेकाले सरकार बन्न कानुन बाधक नहुने बताउँदै आएका छन्। यसैबीच एमाले र माओवादी सहितका 53 जना प्रदेशसभा सदस्यहरूले हस्ताक्षर गर्दै प्रदेश प्रमुख परशुराम खापुङ समक्ष तत्कालै संसदको विशेष अधिवेशनको माग गरेका छन्। उनीहरूले कोशी प्रदेश सरकारका मुख्यमन्त्री र प्रदेश सरकारका विभिन्न पदाधिकारीहरूलाई संकल्प प्रस्ताव मार्फत आवश्यक निर्देशन दिन आवश्यक रहेकाले धारा 183 को उपधारा 3 बमोजिम अधिवेशनको माग गरेका हुन्। तर कोशी प्रदेशले भने आउँदो जेठ 11 गते मात्रै प्रदेश सभाको अधिवेशन बोलाउन सिफारिस गरेको छ। विशेष अधिवेशनको माग छल्न मुख्यमन्त्री कार्कीले जेठ 11 गतेका लागि संसद बोलाएको भन्दै एमाले र माओवादीले विरोध जनाएका छन्।
यसैबीच पार्टीभित्रको विवादका कारण नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशसभाकी समानुपातिक सांसद इन्दिरा गिरीलाई फिर्ता बोलाएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरी बीचको विवादका कारण अध्यक्ष श्रेष्ठले सांसद गिरीलाई फिर्ता बोलाउनु भएको हो। श्रेष्ठले समानुपातिक सांसद गिरीलाई फिर्ता बोलाएको सूचना प्रदेशसभामा दर्ता गरेपछि आज सभामुखको आदेशमा प्रदेशसभा सचिवालयले गिरीलाई पदमुक्त गरेको सूचना सार्वजनिक गरेको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता चौधरी अहिले केन्द्रीय गठबन्धनसँग नजिक हुनुहुन्छ, तर संरक्षक रेशम चौधरी काङ्ग्रेससँग सहकार्य गरेर सुदूरपश्चिममा सरकार बनाउने अडानमा रहेपछि विवाद बढेको हो।
यसैबीच प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारीको रकम ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि निष्पक्ष छानबिनका लागि संसदीय समिति गठन गरिनुपर्ने अडान नछाड्ने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज बिहान बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले सहकारी प्रकरणमा छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने अडान नछाड्ने निष्कर्ष निकालेको हो। बैठकपछि प्रवक्ता प्रकाश शरण महतले सहकारी प्रकरणलाई निष्पक्ष रूपमा छानबिन गर्न संसदीय छानबिन समिति गठन काङ्ग्रेसको पहिलेदेखिकै बटम लाइन भएकोले यसैलाई कायम राख्ने निष्कर्ष निकालेको बताउनुभयो। सभापति देउवाले यसबारेमा थप छलफलका लागि भोलि संसदीय दलको बैठक पनि डाक्नु भएको महतले बताउनुभयो। यसैबीच सभामुख देवराज घिमिरेले चारवटा ठूला दलका शीर्ष नेताहरूसँग छलफल गर्नुभएकोमा छलफल बिना निष्कर्ष टुङ्गिएको छ। संसदमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले उठाएका विषयबारे छलफल गर्न सभामुख घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित दलका शीर्ष नेताहरूलाई छलफलका लागि बोलाउनु भएको थियो। तर बैठकमा काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको अडान नछाडेपछि कुनै निष्कर्ष निस्किएन। बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले सरकार गैर जिम्मेवार तरिकाले प्रस्तुत भएको बताउनुभयो। अब संसदमा कुनै बैठक र काम कारबाही अवरुद्ध भए भने त्यसको जिम्मा सरकारले लिनुपर्ने प्रमुख सचेतक लेखकको भनाइ छ।
देशका 75वटा जिल्लामा नयाँ शैक्षिक सत्रको लागि पाठ्यपुस्तक पुगेको छ। आज सोलुखुम्बु, बाँके र बर्दियामा पाठ्यपुस्तक वितरण सुरु भएसँगै 75वटा जिल्लामा पाठ्यपुस्तक पुगेको जनक शिक्षा सामग्री केन्द्रका महाप्रबन्धक अनिल कुमार झाले जानकारी दिनुभयो। उहाँका अनुसार देशका 80% विद्यालयमा पाठ्यपुस्तक पुगिसकेको छ। कैलालीमा भोलिदेखि वितरण सुरु हुने र 28 गते पर्सि बुधबारसम्ममा सबै जिल्लामा पाठ्यपुस्तक पुग्ने उहाँले बताउनुभयो। समयमै छपाई र बिक्री सुरु गरेको भए पनि कतिपय पालिकाले विद्यालयलाई पाठ्यपुस्तकको रकम निकासा नगर्दा केही ढिलाइ भएको केन्द्रका महाप्रबन्धक झाले बताउनुभयो। सोलुखुम्बुका पालिकालाई पत्राचार गरेको 10 दिनपछि बल्ल आज रकम निकासा भएको महाप्रबन्धक झाको भनाइ छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा विकास र जलवायु परिवर्तनले लाङटाङमा परेको असरबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म।
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
Ujyaalo radio network.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देशभरका 130वटा ठाउँमा डढेलो, अझै केही दिन पानी नपर्ने भएकोले जोखिम बढ्दो, काठमाडौँ अहिले विश्वको दोस्रो प्रदूषित सहर, नागरिकको स्वास्थ्य जोखिममा, कोशी प्रदेशमा फेरि सत्ताको किचलो सुरु, सरकारबाट माओवादी केन्द्र बाहिरियो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। केही दिन अघि त्रिभुवन विश्वविद्यालयको पुस्तकालयमा लाङटाङ राष्ट्रिय निकुञ्जमा 2 दशकभन्दा बढीको अनुसन्धानका क्रममा खिचिएका तस्बिर प्रदर्शनी भयो। प्रदर्शनीमा राखिएका तस्बिरहरूमा वन्यजन्तुको संख्या र निकुञ्जको पारिस्थितिकीय प्रणालीमा असर परेको प्रष्टै देखिएको छ। महेश गेवालीको रिपोर्ट।
यो ग्लोबल टेम्परेचर चेन्जेस हुन्छ नि, हो त्यो चाहिँ की स्टोन एनिमल भनेर चाहिँ यसको यो जुन हाइटमा पाउँदैन ग्लोबल वार्मिङ चाहिँ हुँदैछ भनेर देखाउने चाहिँ एउटा इन्डिकेटर रहेछ क्या।
प्रदर्शनीमा राखिएका तस्बिरको विश्लेषण गर्दै पुस्तकालय तथा सूचना विज्ञान केन्द्रीय विभागकी प्रमुख लीला नाइचेई।
यो चाहिँ खरायो नै फ्यामिलीको हो, तर मान्छेले भन्दा चाहिँ
प्रदर्शनीमा वन्यजन्तु, वनस्पति, प्रकृति र मानव समुदायको विविध समयमा खिचिएका 100वटा तस्बिर राखिएका थिए। यी तस्बिरले झन्डै 24 वर्ष लामो लाङटाङको इतिहासलाई प्रतिनिधित्व गरेको थियो। तस्बिरले लाङटाङको दुई कथा बताइरहेका थिए, एउटा विकास र अर्को विनाश।
लाङटाङ क्षेत्रमा भएको विकासबारे बताउँदै तस्बिर हेर्दै गरेका त्रिवी शिक्षा केन्द्रीय विभागमा कार्यरत पीताम्बर आचार्य।
एउटा बस्ती कसरी समयको अन्तरालमा सानोबाट ठुलो हुँदै जान्छ र भरिँदै जान्छ भन्ने कुराहरू त्यहाँ फोटाहरूमा देखाइएको छ। पछि अर्थक्वेकले त्यो पुरै नष्ट गरेर चट्टानको साइडमा भएको एउटा घर मात्रै बचेको देख्दाखेरि भने अलिकति हृदय कुँडिने अवस्था पनि थियो। यसमा मोडर्नाइजेसनका कुराहरू पनि देखिएको छ। घरहरू निर्माण गर्ने प्रविधिका कुराहरू त्यहाँ नयाँ किसिमको प्रयोग भएका छन्। बिजुली नभएकोमा बिजुलीहरू आएको छ। विकासका पूर्वाधारहरू पनि बिस्तारै विकास भएका छन्।
प्रदर्शनीले लाङटाङ राष्ट्रिय निकुञ्जमा विगत 2 दशकमा पूर्वाधारमा भएका उल्लेखनीय सुधारको अभिलेख राखेको छ। मोबाइल फोन र टेलिभिजन एक समयको विलासिता अहिले सामान्य भइसकेको छ। सुधारिएको पूर्वाधारले गोठालाहरू र अन्य मानिसहरूको परम्परागत जीवनशैली फेरिएको देखियो। तस्बिर प्रदर्शनी हेरिसकेपछि भक्तपुरकी सनिता मसरान।
जहाँ जनसङ्ख्या बढ्दै गएको छ, सहरीकरण बढेको जस्तै घरहरू बढ्दै गइसकेपछि बस्ती बढेको ठाउँमा चाहिँ फोहोरहरू धेरै वृद्धि भएको देखिन्छ। एउटा फोटोमा चाहिँ एउटा सानो जनावरलाई चाहिँ देखाइएको छ, जसको साइडमा चाहिँ धेरै विभिन्न फोहोरहरू यो मानिसहरूले चाहिँ डम्प गर्नुभएको होला सायद। त्यो फोहोरको कारणले गर्दाखेरि चाहिँ त्यहाँको जनावरहरूलाई चाहिँ अलिकति असर पर्ने हो कि भन्ने चाहिँ देखेको छ।
प्रदर्शनीले जलवायु परिवर्तनको प्रभावलाई पनि समेटेको थियो। वर्षौंदेखि खिचिएका तस्बिरहरूमा घट्दै गइरहेको हिमनदीहरू जलवायु परिवर्तनको चिन्ताजनक सङ्केतको दस्तावेजीकरण गरेको पाइन्छ। साथै बढ्दो तापक्रमले जनावरको वासस्थान र खाद्यान्न स्रोतहरूलाई बाधा पुर्याएको र उकालो लाग्न बाध्य बनाएको तस्बिरहरूमा देखियो। विकास मानिसका लागि सकारात्मक भए पनि परिवर्तनशील वातावरणमा अनुकूलन गर्न सङ्घर्ष गरिरहेका वन्यजन्तुहरूको लागि चुनौती छ। लाङटाङ क्षेत्रमा 24 वर्षदेखि अनुसन्धान गर्दै आउनुभएका अमेरिकाको वासिङटन विश्वविद्यालयका प्राध्यापक राइनल्ड काइज।
I have photographs almost from 20 years, almost every year. You can see the glacial area receding and more stone and rock exposed.
मसँग लगभग 20 वर्षदेखिका तस्विरहरू छन्। लगभग हरेक वर्षका तस्विरहरूमा हिमनदी क्षेत्र घट्दै गएको र हिमालमा ढुङ्गा र चट्टानहरू देखिन थालेको छ।
A troubling event. You see that all over the world.
यो एक चिन्ताजनक घटना हो।
You hear that large major impacts
यो जलवायु परिवर्तनको एक ठूलो प्रभाव हो। मैले हालैका वर्षहरूमा स्थानीय व्यक्तिहरूबाट पनि धेरै सुनेको छु।
change affects hydroelectric capabilities.
सायद पछिल्ला 5-10 वर्षमा हिउँ पर्ने मात्रा पनि घटेको छ।
And even just a few years ago, the little hydropower plant they had built in Kyanjin wasn't even functioning because they didn't have enough water from the glacier.
यसले स्पष्ट रूपमा पानीको प्रवाह, नदी, जलविद्युत क्षमताहरूलाई असर गरेको छ। यसैकारण केही वर्ष पहिले केन्जिङमा बनेको सानो जलविद्युत परियोजनाले पनि काम गरिरहेको थिएन, किनभने हिमनदीको बहावमा पर्याप्त पानी थिएन। र हामीले जनावरहरूको वासस्थानमा पनि परिवर्तन देखिरहेका छौँ।
So this is something we've noticed.
यो उनीहरूको खाद्य स्रोतको ढाँचामा परिवर्तन भएको कारणले हुन सक्छ।
And we're also noticing
गर्मीमा जनावरहरू माथि सर्न थालेका छन्, वनस्पतिहरू नभेटिनु पर्ने ठाउँमा भेटिन थालेका छन्।
changes in the animals due to find more vegetation that normally wouldn't, they wouldn't have had to move as high.
पूर्वाधारको सुधारले स्थानीय समुदायलाई फाइदा पुगेको छ। यद्यपि यो विकास र जलवायु परिवर्तनले वन्यजन्तुको सङ्ख्यामा र निकुञ्जको पारिस्थितिक प्रणालीमा असर गरेको पनि प्रदर्शनीमा राखिएका तस्बिरहरूमा प्रष्टै देखियो। निकुञ्जको दिगोपन सुनिश्चित गर्न संरक्षण प्रयासहरूसँग विकासलाई सन्तुलनमा राख्नुपर्ने आवश्यकतालाई जोड दिनुहुन्छ अमेरिकाको वासिङटन विश्वविद्यालयका प्राध्यापक राइनल्ड काइज।
I would warn, I would caution to be careful about overdevelopment in protected areas, because once you develop that area, it's very hard to reclaim it to its natural state.
म संरक्षित क्षेत्रहरूमा अति विकासको बारेमा होसियार हुन चेतावनी दिन्छु, किनभने अति विकासको असर कस्तो हुन्छ हामी सबैलाई थाहा छ। एकपटक कुनै क्षेत्रको विकास भइसकेपछि त्यसलाई पुरानै रूपमा फर्काउन धेरै गाह्रो छ। त्यसैले जति धेरै सडक पहुँच बढाउन जङ्गल फडानी गरिँदैछ, यसले वातावरण र वन्यजन्तुलाई असर गर्नेछ।
So as more hydroelectric dams are being built, as forests are being cleared to provide road access, will definitely impact the environment and the wildlife.
समयको साथ यसले मानिसको जीवनशैलीलाई पनि असर गर्नेछ। अत्यधिक विकासका कारणले पीडित हुनुपर्नेछ। त्यसैले ती पवित्र क्षेत्रहरूमा अत्यधिक विकासको जोखिममा सावधान रहनुहोस्।
Please overdevelopment in those sacred areas, really.
रिपोर्टपछि नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
म्याग्दीको मालिका गाउँपालिका साथ बिममा किसानी कृषि प्राविधिक शिक्षालयका विद्यार्थीले तरकारी, च्याउ र मह उत्पादन गरेर आम्दानी लिने गरेका छन्। किसानी कृषि प्राविधिक शिक्षालयका विद्यार्थीले पढाइका अतिरिक्त मौसमी तथा बेमौसमी तरकारी खेती र मौरी पालन गर्दै आएका हुन्। शिक्षालयमा बाल्य विज्ञान विषयमा अध्ययनरत 40 जना विद्यार्थीले तरकारी खेतीका साथै मौरी पालन गरिरहेका छन्। विद्यार्थीले मह उत्पादन प्रक्रिया, महको चाका सङ्कलन, मौरीको घारको रेखदेख र मह निकाल्ने सम्पूर्ण प्रक्रिया सिकेका किसानी प्राविधिक शिक्षालयका प्रधानाध्यापक जङ्गबहादुर गर्बुजाले बताउनुभयो। विद्यार्थीले 5 लाख रुपियाँ बराबरको तरकारी, च्याउ र मह उत्पादन गरे पनि यस वर्ष 2,50,000 रुपियाँको मात्रै बिक्री भएको उहाँको भनाइ छ।
विद्यार्थीले उत्पादन गरेको तरकारी बिक्रीबाट आएको नाफा 75% विद्यार्थीलाई उपलब्ध गराउने र 25% विद्यालयले शैक्षिक भ्रमणसहितका कार्यमा प्रयोग गर्ने गरेको प्राचार्य गर्बुजाले जानकारी दिनुभयो।
काठमाडौँ उपत्यकामा आज परम्परागत घोडे जात्रा पर्व विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। घोडे जात्राको अवसरमा नेपाली सेनाले टुँडीखेलमा अश्वकला प्रदर्शन गरेको छ। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतले सेनाको अश्वकला को अवलोकन गर्नुभएको छ। विशेष गरी काठमाडौँ उपत्यकाका नेवार समुदायले घोडे जात्रालाई ठूलो चाडको रूपमा मनाउने गर्दछन्। जात्रामा विवाह भएकी छोरी चेलीलाई बोलाएर भोज खुवाउने प्रचलन छ। आजको दिन काठमाडौँको टुँडीखेल नजिकै रहेको लुकुवा महादेव वा पिसाचेश्वर महादेवको पूजा अर्चना पनि गर्ने परम्परा छ। सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको थियो।
यसैबीच रोजगारीको लागि भारत गएका सुदूर पश्चिमेलीहरू विशु पर्व अर्थात् नयाँ वर्ष नजिकिएसँगै घर फर्कन थालेका छन्। कैलालीको त्रिनगर भन्सार नाकाबाट दिनहुँ रोजगारीका लागि भारत गएका विभिन्न सहरबाट नेपालीहरू फर्किन थालेका प्रहरीले जनाएको छ। सीमामा रहेको सशस्त्र प्रहरीको हेल्प डेस्कका अनुसार भारतको केरला, मथुरा, पुना, गुजरात, सुरत, मुम्बई, दिल्ली लगायतका सहरबाट गएको मङ्गलबारदेखि हिजो आइतबारसम्म 2677 जना नेपाली स्वदेश फर्किएका छन्। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौँ, प्रगतिको सपना देख्छौँ अनि निरन्तर लागि पर्छौँ, किनकि हामी कोसिसमा विश्वास गर्छौँ। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। हुम्लाको सिमकोट, उत्तरी नामखा र खारपुरनाथ गाउँपालिकाका नागरिक नुन किन्न नागरिकता पेश गर्नुपर्ने बाध्यतामा रहेका छन्। सिमकोटको साल्ट ट्रेडिङ कर्पोरेसन शाखा कार्यालयले नागरिकता पेश गरेपछि मात्रै उत्तरी नामखा र खारपुरनाथ गाउँपालिकाका नागरिकलाई 10 किलोका दरले नुन वितरण गर्दै आएको छ। उनीहरूलाई नागरिकताको आधारमा प्रति व्यक्ति 10 किलो नुन वितरण गर्दै आएको साल्ट ट्रेडिङ कर्पोरेसन शाखा कार्यालयका प्रमुख राजबहादुर लामाले बताउनुभयो। उहाँका अनुसार एकजनाबाट 90 रुपियाँ लिने गरिएको छ। प्रमुख लामाका अनुसार हरेक हप्ताको आइतबार शाखा कार्यालयको वितरण केन्द्रमा नागरिकता पेश गरेपछि नुन वितरण गरिन्छ।
उखु खेती प्रवर्धनको लागि कञ्चनपुरको पुनर्वास नगरपालिकाका बाढी प्रभावित किसानले 50% अनुदानमा साना कृषि औजार पाएका छन्। आधुनिक किसिमले बगरमा उखु खेती गर्नको लागि पुनर्वास 1, 7 र 9 नम्बर वडाका किसानलाई विपद व्यवस्थापन समिति मार्फत रोटाभेटर, ट्रेन्च, हैरो, राजा हल लगायतका कृषि औजार वितरण गरिएको हो।
हेटौँडामा उत्पादित गुन्द्रुकले सरकारी गुणस्तरको मान्यता प्राप्त गरेको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 घले गाउँमा रहेको कञ्चनजङ्घा कृषि सहकारी संस्था लघु उद्यमी उद्योगले उत्पादन गरेको गुन्द्रुक प्रयोगका लागि उपयुक्त भएको भन्दै हेटौँडामा रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले आज अनुज्ञापत्र प्रदान गरेको उपमहानगरमा आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। उपमहानगरको लगानीमा सञ्चालन गरिएको तालिमबाट उद्यममा लागेका साना व्यवसायीहरूले गुन्द्रुक उद्योगले पहिलो पटक सरकारी गुणस्तरको मान्यता प्राप्त गरेको हो। गुन्द्रुकले सरकारी मान्यता प्राप्त गरेसँगै बजारीकरणको लागि बाटो खुलेको छ।
मुस्ताङको बरागाउँ मुक्ति क्षेत्र गाउँपालिकामा रहेका धार्मिक स्थल कागबेनी र मुक्तिनाथ मन्दिरमा आज भक्तजनको घुइँचो छ। कालीगण्डकीको तटमा रहेको कागबेनीमा औँसी तिथि पारेर दिवंगत आफन्तको नाममा पिण्डदान र पुण्य प्राप्तिको लागि मुक्तिनाथ मन्दिरको दर्शन गर्नेको बिहानैदेखि घुइँचो लागेको हो। चैते दशैं अघिको औँसी तिथिमा कागबेनीमा श्रद्धा र तर्पण गरे पितृले मोक्ष पाउने धार्मिक विश्वास रहेको छ।
दाङको घोराहीमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ज्येष्ठ नागरिक सेवा प्रभावकारी बन्दै गएको छ। ज्येष्ठ नागरिकलाई लक्षित गर्दै प्रतिष्ठानले देशकै पहिलो ज्येष्ठ नागरिक रोग विशेषज्ञ सहितको छुट्टै ओपीडी अर्थात् बहिरङ्ग सेवा पनि सञ्चालनमा ल्याएको छ। प्रतिष्ठानले ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर रमेश कणेलको नेतृत्वमा चिकित्सक स्वास्थ्यकर्मीको व्यवस्था गरेको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। अर्बपति एलन मस्कको न्युरालिङ्कले जस्तै सिन्क्रोन इन्कले पनि मानिसको मस्तिष्कमा चिप राख्ने तयारी गरेको खुलेको छ। सिन्क्रोन इन्कले मानव मस्तिष्कमा राख्ने उपकरणको लागि व्यावसायिक स्वीकृति लिन आवश्यक पर्ने ठूलो मात्रामा क्लिनिकल परीक्षणको लागि बिरामी भर्ती गर्ने तयारी गरिरहेको समाचार संस्था रोइटर्सले जनाएको छ। सिन्क्रोनले परीक्षणमा सामेल हुन इच्छुक बिरामीको लागि अनलाइन दर्ता सुरु गर्ने योजना बनाएको छ। कम्पनीले क्लिनिकल परीक्षणको लागि धेरै चासो प्राप्त गरेको सीईओ थोमस ओक्सले बताउनु भएको खबरमा उल्लेख छ। दिमागी कमजोरी भएका बिरामीमा चिप्स राखेर सक्षम बनाउने लक्ष्य रहेको ओक्सको भनाइ छ। दुवै कम्पनीहरूले सुरुमा पक्षघात भएका बिरामीको मस्तिष्कमा चिप्स राखेर कम्प्युटरमा टाइप गर्न मद्दत गर्ने लक्ष्य राखेका छन्। न्युरालिङ्कले परीक्षण समेत गरिसकेको छ, तर परीक्षणबारे धेरै प्रश्नको उत्तर दिन न्युरालिङ्क असक्षम रहेको खबरमा उल्लेख छ। सिन्क्रोनले पनि सन् 2021 को जुलाईमा प्रारम्भिक परीक्षणको लागि अमेरिकी स्वीकृति प्राप्त गरेपछि 6 जना बिरामीहरूमा प्रारम्भिक उपकरण प्रत्यारोपण गरेको जनाएको छ। अस्ट्रेलियामा पनि 4 जना बिरामीमा अघिल्लो परीक्षणमा कुनै पनि गम्भीर प्रतिकूल साइड इफेक्ट नदेखिएको कम्पनीले जनाएको छ। कम्पनीले न्युरो डिजेनेरेटिभ रोग, एएलएस, स्ट्रोक र मल्टिपल स्क्लेरोसिसका कारण पक्षघात भएका बिरामीलाई समावेश गर्ने लक्ष्य राखेको छ। सिन्क्रोनका लगानीकर्तामा जेफ बेजोस र बिल गेट्स लगायतका अर्बपतिहरू समेत रहेका छन्।
मोजाम्बिकको उत्तरी प्रान्त नामपुलामा डुङ्गा पल्टिँदा कम्तीमा 91 जनाको ज्यान गएको छ। मोजाम्बिक टापु नजिकै मानिसहरूले खचाखच भरिएको डुङ्गा पल्टिँदा कम्तीमा 91 जनाको ज्यान गएको र 34 जना हराइरहेका सरकारी रेडियो मोजाम्बिकलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। 5 जना जीवितै भेटिएका छन्। ज्यान गुमाउनेहरूमा धेरैजसो बालबालिका छन्। नामपुला प्रान्तका राज्य सचिव जेमे नेटोले मोसुरिल जिल्लाबाट प्रस्थान गरेको यो डुङ्गा 134 जना यात्रु बोकेको बताउनुभयो। हैजाको प्रकोपबारे गलत जानकारी फैलाएपछि मानिसहरू हतार हतार आफ्नो गाउँ छाड्ने क्रममा दुर्घटना भएको खबरमा उल्लेख छ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्सले खेल्दैछन्। चेन्नईमा हुने यो खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुँदैछ। आइपिएलको यो सिजनमा चेन्नईले 4 खेलमा 2 जित र 2 हार बेहोरेको छ भने कोलकाताले अपराजित रहँदै 3वटै खेल जितेको छ। अहिलेसम्म चेन्नईले 5 पटक आइपिएलको उपाधि जितेको छ भने कोलकाताले 2 पटक उपाधि जितेको छ।
इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको टोली दिल्ली क्यापिटल्सले ह्यारी ब्रुकको स्थानमा दक्षिण अफ्रिकाका तीव्र गतिका बलर लिजाद विलियम्सलाई अनुबन्धन गरेको छ। हजुरआमाको मृत्युपछि ह्यारी ब्रुक आइपिएलबाट बाहिरिएकाले विलियम्सलाई अनुबन्धन गरेको दिल्ली क्यापिटल्सले जनाएको छ। विलियम्स 50 लाख भारूको आधारमा मूल्यमा क्यापिटल्समा सामेल भएका छन्। आइपिएलमा उनको यो पहिलो खेल हुनेछ। 5 खेलमध्ये 4वटामा पराजय भएको दिल्ली क्यापिटल अहिले अङ्क तालिकाको पुछारमा छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
देशभरका 130वटा ठाउँमा डढेलो, अझै केही दिन पानी नपर्ने भएकोले जोखिम बढ्दो। काठमाडौँ अहिले विश्वको दोस्रो प्रदूषित सहर, नागरिकको स्वास्थ्यमा जोखिम।
कोशी प्रदेशमा फेरि सत्ताको किचलो सुरु। सरकारबाट माओवादी केन्द्र बाहिरियो। एमालेको नेतृत्वमा सरकार बनाउने तत्कालै संसदको विशेष अधिवेशन बोलाउन माग। सरकारले भने आउँदो जेठको 11 गतेको लागि सिफारिस पठायो।
विकास र जलवायु परिवर्तनले लाङटाङका हिम नदीको सतह घट्दै, वातावरण प्रदूषणले वन्यजन्तु र निकुञ्जको पारिस्थितिकीय प्रणालीमा समेत असर बढ्दो।
अमेरिकी कम्पनी सिन्क्रोन इन्कले मानिसको मस्तिष्कमा चिप्स राख्ने तयारी थाल्यो। प्रारम्भिक परीक्षणमा कुनै गम्भीर प्रतिकूल साइड इफेक्ट नदेखिएको दावी।
र आइपिएल क्रिकेटमा आज चेन्नई र कोलकाता खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।